आउनु।
आउनुहोस् हजुर, अनुराग हेर्ने दर्शक आउनुहोस्। म तपाईँलाई भन्छु, अर्को हप्ता तपाईँले भन्नुहुनेछ यही ठाउँमा आएर ऋषि धमलाजी कसरी कसरी तपाईँको चाहिँ जादुको छडी देखियो नेपाली चलचित्रमा, त्यो चाहिँ म भन्ने तपाईँलाई पार्छु।
हजुर हजुर।
हरेक शीर्ष नेतालाई भनिरहेको छु, नेपाली चलचित्र हेर्नुहुन्छ तपाईँ, र जनमत बनाइदिएको छु मैले।
तपाईँ चाहिँ कतिको हेर्नुहुन्छ नेपाली चलचित्र?
म हेरिरहेको छु
ल तपाईँले पछिल्लो पटक कुन नेपाली चलचित्र हेर्नु भएको थियो त?
नेपाली चलचित्र, मैले पछिल्लो समय जनता जान्न चाहन्छन् धेरै हेरेको छु, एउटा मात्रै होइन।
ल भनिदिनुहोस्। ल भनिदिनुहोस्, नाम भनिदिनुहोस् एउटा। यो फिल्मबाट तपाईँ फेलियर हुनु भने अर्को फिल्म बनाउनुहुन्छ बनाउनुहुन्न?
किन बनाउने? हिम्मत छ मसँग, साहस छ, आत्मविश्वास छ, दृढ इच्छा शक्ति छ।
हजुर हजुर हजुर
आजसम्म ऋषि धमला हारेकै छैन, हार्नै जाने छैन। त्यसबारेमा खुलासा नगरौँ, किनभने यो चलचित्र सकिएपछि उहाँको कमी कमजोरी म तपाईँलाई स्पष्ट रूपमा बताउनेछु।
हजुर हजुर।
अहिले बिहानै म 4-5 वटा हलमा गएँ, एकदम राम्रो छ। जस्तो म गएँ, तब गोपीकृष्ण गएँ, अष्टनारायण गएँ, गुडा गएँ।
आउनु।
आउनुहोस् हजुर, अनुराग हेर्ने दर्शक आउनुहोस्।
ऋषिजी के छ त? स्वागत छ तपाईँलाई newsfilmi.com मा।
ठिक छ, एकदम राम्रो। Okay, thank you so much.
हजुर के छ आज खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि आशावादी हुनुहुन्छ कि निराश?
एकदम खुसी छु, किन एकदम आशा छ, जीवन नै आशै आशा हो, निराशा किन हुने?
हजुर हजुर
जनताको लागि फिल्म बनाएको हो, मनोरञ्जनको लागि फिल्म बनाएको, त्यसैले एकदम ढुक्क छु म त।
हजुर हजुर। तर तपाईँले सोचे जस्तो जनता त आइरहेको छैन हिजोदेखि।
आइरहेछन्, आउँदैछन्, आत्तिनु हुँदैन।
हजुर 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 हजुर
चलचित्र भनेको कस्तो हो, नेपाली चलचित्र तपाईँलाई थाहा छ, जुन किसिमको अवस्थामा बनेको छ, जुन स्तरमा बनेको छ, यसले हामीले उपलब्धि मान्नुपर्छ।
हजुर
किनभने पछिल्लो समय केही महिना अघिदेखि नेपाली चलचित्र हेर्ने मान्छेहरूको एकदम कमी छ हलमा आएर।
हजुर हजुर हजुर
तर नेपाली फिल्म अनुराग आज जुन किसिमले एउटा जनमत बटुल्न सफल भएको छ, किनभने सबै व्यक्तिहरू नयाँ छन्, कलाकार नयाँ छन्, नयाँ चाहिँ अनुहार लिएर नयाँ निर्माता नयाँ निर्देशक आउँदाखेरि यतिको माया पाउनु ठुलो कुरा हो अनुराग।
हजुर हजुर हजुर। तर तपाईँ भनिराख्नु भए मात्र भएको छ, शुक्रबार र शनिबार नै दर्शक आएनन् भने अब आइतबारदेखि कसरी दर्शक आउलान्?
होइन, आउँछन्। शुक्रबार पनि हिजो पनि आएका छन्, शनिबार आज आइरहेछन्, जताततै म हेरिरहेको छु, सर्वे गरिरहेको छु।
हजुर हजुर। यो भगवान् नै फेलियर भएको चाहिँ विधा भन्छन् फिल्म लाइन होइन? ऋषि धमला आजसम्म कुनै पनि विधामा फेलियर हुनुभएको थिएन यो।
आइरहनु भयो, यसमा पनि म हुन्न। म तपाईँलाई भन्छु, अर्को हप्ता तपाईँले भन्नुहुनेछ यही ठाउँमा आएर ऋषि धमलाजी कसरी कसरी तपाईँको चाहिँ जादुको छडी देखियो नेपाली चलचित्रमा, त्यो चाहिँ म भन्ने तपाईँलाई पार्छु।
हजुर हजुर हजुर। कति छ खास लगानी तपाईँको फिल्मको? हिसाब गर्नुभएको छ?
करिब करिब 2 करोड हो,
2 करोड उठाउनलाई नेपाली फिल्म इन्डस्ट्रीमा कतिको व्यापार गर्नुपर्छ तपाईँले हिसाब गर्नुभएको छ?
एकदम धेरै, करिब करिब 3-4 करोड त व्यापार गर्नै पर्छ।
कतिको व्यापार गर्नु पर्ला? कति करोडको व्यापार गर्नु? 4 करोडले मात्र भ्याउँदैन।
हेरौँ अब त्यो जाने।
हजुर तपाईँको लगभग 5 करोड प्लसको व्यापार गर्नुपर्ने हुन्छ मिनिमम पनि
5 करोड प्लसको व्यापार हुन्छ देशभरिबाट अब एक हप्तामा
देशभरिबाट हुन्छ। भएन भने
हुन्छ।
यो फिल्मबाट तपाईँ फेलियर हुनु भने अर्को फिल्म बनाउनुहुन्छ बनाउनुहुन्न?
किन बनाउने? हिम्मत छ मसँग, साहस छ, आत्मविश्वास छ, दृढ इच्छा शक्ति छ।
हजुर हजुर हजुर।
आजसम्म ऋषि धमला हारेकै छैन, हार्नै जाने छैन।
हारेर जानेछ।
चलचित्र मैले बनाएको छु, दर्शकले हेर्नुहुन्छ, मन पराउनुहुन्छ ऋषि धमलालाई।
हजुर
ऋषि धमलाले धेरै एजेन्डामा बहस गरेको छ।
हजुर। यो एलिजाजीको लगभग 10मा चाहिँ 9 काम राम्रो, 9 पोइन्ट राम्रो, 1 पोइन्ट चाहिँ म उहाँलाई भन्न बाँकी छ, सुध्रिन बाँकी छ भनेर तपाईँले रेस्पोन्स दिनुभएको थियो हिजो फिल्म हेरेर आएपछि होइन? त्यो खास 1 पोइन्ट के थियो होला म बुझ्न चाहन्छु आज, एज अ विशुद्ध दर्शक, एज अ विशुद्ध दर्शक।
त्यो कुरा अहिले खुलासा नगरौँ, होइन, आज त्यसबारेमा खुलासा नगरौँ, किनभने यो चलचित्र सकिएपछि उहाँको कमी कमजोरी म तपाईँलाई स्पष्ट रूपमा बताउनेछु, जनताको सामु गएर बताउनेछु।
हजुर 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 हजुर। के हो त त्यो आज लुकाइराख्नु भएको छ? आज भनिदिनु न, फिल्म रिलिज भइरहेछ अब।
अहिले बताउँछु, अहिले मैले लुकाइरहेको छु, किन भन्दाखेरि अहिले मैले दर्शकलाई त्यो कुरा बताउनु हुन्न, कमी कमजोरी बताउनु बेला
हजुर हजुर। तपाईँको दर्शकहरू हुनुहुन्छ जस्तो लाग्यो यहाँ होइन? आउनुभयो तपाईँहरू?
होइन। एकदम भन्नुहोस् न,
हजुर। तपाईँको दर्शकहरू बोलाइदिनु यहाँ को को आउनुभएको छ, तपाईँको फ्यान फलोवर छ।
ल दर्शक आउनुहोस्, आउनुहोस् हजुर, अनुराग हेर्ने दर्शक आउनुहोस्।
आउनु।
तपाईँको यो छोराछोरीलाई अनुराग फिल्म हेराउनुहोस्, किनभने त्यो एकदम उहाँहरूको बिचमा मिल्छ। ल भन्नुहोस्, अनुराग फिल्म हेर्ने होइन आज?
हजुर हजुर। फ्यामिली फ्रेन्ड हुनुहुन्छ कि तपाईँ नर्मल दर्शक हुनुहुन्छ?
ओ छोराछोरीले
उहाँहरूको फ्यामिली फ्रेन्ड हुनुहुन्छ। हजुर। कतिको एक्साइटेड हुनुहुन्छ एलिजाजीको काम हेर्न? एलिजाजीको तर्फपट्टिको तपाईँ सदस्य हो कि ऋषिजीतर्फको चाहिँ?
होइन होइन,
हजुर। अरू के के छ भनिदिनु होला, अबको तयारी के छ देश विदेशतिर तपाईँको फिल्म कतिको?
एकदम राम्रो छ। देश विदेशमा पनि माग आइरहेछ,
हजुर। ए हजुर, माग आइरहेछ।
एकदम माग आइरहेछ।
अब चलचित्र पत्रकारिता छोडेर चाहिँ ऋषि धमला कम्प्लिटली फिल्म मेकिङमा लाग्ने हो कि होइन?
होइन होइन, ऋषि धमला पत्रकारै हो,
पत्रकार हो भने त आज ऋषि धमला फिल्मको मात्र कार्यक्रममा दौडा दौडै हुनुहुन्छ, फिल्मको दौडधुपमा।
होइन? किन फिल्म पनि एउटा पत्रकारिता हो नि, यसलाई प्रोत्साहन गर्नुपर्छ, यसलाई चाहिँ सम्मान गर्नुपर्छ।
हो।
चलचित्र क्षेत्रमा चाहिँ आजको दिनमा चाहिँ हरेक मान्छेहरू आउनुपर्छ, नेपाली चलचित्र सबैले हेरिदिनुपर्छ भनेर बहस गरिरहेको छु म।
हजुर।
हरेक शीर्ष नेतालाई भनिरहेको छु, नेपाली चलचित्र हेर्नुहुन्छ तपाईँ? र जनमत बनाइदिएको छु मैले, म हेरिरहेको छु
तपाईँ चाहिँ कतिको हेर्नुहुन्छ नेपाली चलचित्र? ल तपाईँले पछिल्लो पटक कुन नेपाली चलचित्र हेर्नु भएको थियो त?
नेपाली चलचित्र। मैले पछिल्लो समय जनता जान्न चाहन्छ धेरै हेरेको छु।
ल भनिदिनुहोस्। हो जान्दा ल भनिदिनुहोस्, नाम भनिदिनुहोस् एउटा।
एउटाको नाम होइन, म एउटाको नाम सर आउनुहोस्, अनुराग उहाँले टिकट काट्नुहोस्।
तपाईँ आफू चाहिँ तपाईँ हजुर, तपाईँ आफैले चाहिँ कम हेर्नुहुन्छ फिल्म, अनि अरूलाई चाहिँ भन्नुहुन्छ नेतालाई चाहिँ फिल्म हेर नेपाली फिल्म भनेर भनिदिनुहोस् न त, कुन फिल्म हेर्नु भएको थियो तपाईँले पछिल्लो टाइम?
मैले धेरै फिल्म हेरेको छु।
पछिल्लो पटकको भनिदिनु न कुन हेर्नु भएको थियो? ल कति महिना भएछ त?
पछिल्लो पटकको फिल्मको नाम म अहिले खुलासा गर्न चाहन्न।
तपाईँ आफूले आफूले ढाँटिराख्नु भएको छ, ठगिराख्नु भएको छ।
होइन होइन, मैले ठगेको छैन जीवनमा, म ठग्नै आउँदैन मलाई, म एकदम खुला हृदयको मान्छे।
हजुर हजुर, तपाईँले पञ्चायत हेर्नु भएको थियो?
त्यो पञ्चायत पनि हेरेको छु, मलाई थाहा छ, मलाई मैले प्रतिक्रिया दिएको हो।
हजुर, पञ्चायत हेर्नु भएको थियो। हजुर, अब तपाईँको त शीर्षस्थ नेताहरूसँग होइन, चाहे प्रधानमन्त्री किन नहुनुहोस्, चाहे राष्ट्रपति किन नहुनुहोस्, हरेक लेभलका मान्छेसँग तपाईँको सम्बन्ध छ होइन, देश विदेशी कूटनीतिज्ञहरूसँग पनि छ।
सबैसँग राम्रोसँग
तपाईँको फिल्म हेर्नको लागि कुनै कार्यक्रम तय हुन्छ कि हुँदैन नेताहरूको लागि?
म त्यसो गर्दिनँ। फिल्म हेर्नको लागि म सबैलाई आग्रह गर्छु, नेपाली फिल्म सबैले हेर्नुपर्छ।
हजुर हजुर हजुर
नेपाली फिल्म हेर्ने दर्शकहरू उहाँ हो, उहाँ नेपाली फिल्ममा धेरै माया गर्नुहुन्छ होइन, नेपाली फिल्ममा पनि माया गर्नुहुन्छ नि।
हजुर हजुर
जस्तो मैले चलचित्र अनुराग बनाएँ होइन, तपाईँ आज अनुराग हेर्न आइरहनु भएको छ, म अनुराग हेर्न आउनु भएको छ, आउनुहोस् न म्याडम, आउनुहोस्।
हजुर। तपाईँ विशुद्ध दर्शक हो कि उहाँहरूको फ्यामिली फ्रेन्ड हो?
दर्शकहरू
दर्शक हो। कुन फ्याक्टरले चाहिँ यो फिल्म हेर्न जाउँ जाउँ जस्तो लाग्यो तपाईँलाई? ऋषि धमलाजीको चर्चाले, ऋषि धमलाजीको श्रीमतीको चर्चाले, या नेपाली फिल्म हेरेर आउनुभयो? हजुर
यस्तो कति राम्रो उत्तर दिनु, thank you.
हजुर हजुर। के छ हिजो शुक्रबारको व्यापारको रिपोर्ट त तपाईँले राम्रोको, मैले राम्रोको कुरा गरिरहेको होइन, व्यापार कति भयो भन्ने मात्र बुझिरहेको छु।
एकदम राम्रो छ, शुक्रबार राम्रो भएको छ अनुराग, एकदम होइन, बजार राम्रो छ, अनुरागको बजार राम्रो छ, अझै राम्रो हुँदै जान्छ।
हजुर हजुर
तपाईँलाई थाहा छ, तपाईँ त अनुभवी मान्छे हो, फिल्म पनि बनाइसकेका मान्छे हो, निर्देशक पनि हो, किनभने निर्माताको रूपमा पनि तपाईँ काम गरिसकेका मान्छे हो, पत्रकार पनि हो, तपाईँ सक्षम मान्छे पनि हो।
हजुर हजुर हजुर
नेपाली चलचित्रको भविष्य राम्रो छ,
हजुर, भविष्य राम्रो छ।
अनुरागको झन् राम्रो छ।
हजुर, भनेपछि दर्शक त्यो सोचे जस्तो आएनन् भने नि तपाईँलाई दुःख मनाउ छैन अब।
दर्शकको हातमा छ क्या, दर्शक आउने नआउने उहाँहरूको कुरा हो।
त्यही त।
दर्शक भगवान् हो, आजको लागि म मेरो भगवान् उहाँ हो, जनता हो।
हजुर हजुर हजुर। त्यो एउटा एक किसिमको ब्याकफायर तपाईँलाई यसपटक ऋषि धमलाको हमलाले पनि गर्यो भन्ने लाग्छ तपाईँलाई कतै श्रीमतीजीसँगको अन्तर्वार्ताले?
लागेन,
तर कमेन्टहरू त त्यही लेभलको आइरहेछ, नाटक गर्यो, स्क्रिप्टेड हो होइन, धमलाजीले आफ्नै श्रीमतीलाई अझै सोचे जस्तो प्रश्न गर्न सक्नु भएन, नाटककै हिसाबले सोध्नु हो भन्ने किसिमका आरोपहरू पनि आइरहेछन् तपाईँलाई।
होइन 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 होइन, आरोप त केमा आउँदैन। अहिले केपी शर्मा ओली अमेरिका हुनुहुन्छ, उहाँलाई कति आरोप आउँछ?
हजुर हो हजुर।
जो मान्छे काम गर्छ त्यसलाई आरोपै आरोप आउँछ
केपी शर्माजीको त अङ्ग्रेजी प्रसङ्ग उठिरहेछ अहिले।
होइन, जताततै इन्टरनेसनल रूपमा उठिरहेको छ
हजुर हजुर, इन्टरनेसनली उठिरहेछ।
विश्वमा। तपाईँलाई भन्छु, कुन चाहिँ राजनेताको विरोध भएको छैन मलाई भन्नुहोस् त।
हजुर
जसले काम गर्छ त्यसको विरोध हुन्छ, प्रशंसा हुन्छ, आलोचना हुन्छ, गाली हुन्छ, ताली हुन्छ। ऋषि धमला गाली ताली प्रशंसा सबैले पोख्त भएको मान्छे अलवेज।
हजुर हजुर। आज तपाईँको हिरोइन आउनु भएको छ कि छैन? तपाईँ त प्रड्युसर हुनुभयो, आज पत्रकारको रूपमा भन्दा पनि होइन आउँदै हुनुहुन्छ।
अहिले आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ
अरू रेस्पोन्सहरू के के छ? हिजो कति हल डुल्नुभयो तपाईँ?
एकदम एकदम। अहिले बिहानै म 4-5 वटा हलमा गएँ, एकदम राम्रो छ। जस्तो म गएँ, तपाईँ गोपीकृष्ण गएँ, अष्टनारायण गएँ, गुणा गएँ, त्यहाँ एकदम राम्रो छ।
हजुर, भनेपछि जीवनमा कहिले पनि ऋषि धमला हल त्यति धेरै डुल्नु भएको थिएन, यसपल्ट डुल्नुभयो, पहिलोपल्ट डुल्नुभयो।
पहिलोपटक डुल्नु मलाई थाहा भयो नि त जनता ओहो कति खुसी हुँदो रहेछ म हलमा पुगिसकेपछि।
हजुर,
त्यो कुरा हो नि।
जस्तो बिग सिनेमामा पुग्दाखेरि, मुभिजमा पुग्दा, कुमारीमा आउँदा र त्यस पछाडि गोपी र अष्टनारायण पुग्दा अन्तर के देख्नुभयो हलको?
जनता जनता एकदम सर्वसाधारण जनता होइन, त्यो भने होइन, दर्शक त्यहाँ सर्वसाधारण दर्शक छ, एकदम फिल्मप्रति एकदम आस्था राख्ने, मनोरञ्जन लिने, त्यो दर्शकसँग भेट्दा कति आनन्द आउँछ।
हजुर, जनता होइन यहाँ दर्शक भन्नु न, दर्शक भन्नु न। हजुर हजुर दाइ, अब एक हिसाबले तपाईँ चाहिँ दक्षिण भारतसँग पनि अलिकति नजिक हुनुहुन्छ, त्यहाँको राजनीतिसँग, त्यहाँका व्यक्तित्वहरूसँग, त्यहाँका कलाकारहरूसँग पनि तपाईँको एक किसिमको छ निकटता छ, नेक्सस छ। तर त्यही भारतबाट आउने फिल्मले चाहिँ नेपाली फिल्ममा असर गरिरहेको छ कि? यो विषयमा तपाईँको भनाइ के छ खास? अहिले तपाईँको फिल्म प्रत्यक्ष रूपमा एक किसिमको मारा पनि छ।
अब हामीले चलचित्र कुन स्तरको बनाउने भन्ने बहस सुरु भएको छ।
हजुर
म आफै चलचित्र निर्माताको रूपमा छु आजको दिनमा, तर पनि म के भन्छु भन्दाखेरि स्तरीय चलचित्र नेपाली जनताको चाहना हो।
हजुर
त्यसैले गर्दाखेरि भारतीय चलचित्रको प्रभाव नेपालमा छ। किन भन्दाखेरि भारतीय चलचित्रले नेपाली बजारलाई उकासेको छ, अगाडि बढाएको छ र नेपाली बजारमा अझै पनि भारतीय चलचित्रको प्रभाव र पहुँच छ।
हो, यस
किनभने भारतीय चलचित्र हेर्दाखेरि पाउने कन्टेन्ट, मनोरञ्जन र उनीहरूको टेक्नोलोजीको प्रयोग हामी कहाँ अझै पनि प्रयोग हुन सकेका छैन। त्यो किसिमको पात्र, त्यो किसिमको कथा यदि त्यस्तो भयो भने नेपाली दर्शकले हिन्दी चलचित्रभन्दा नेपाली चलचित्र मन पराउँछन्। त्यसैले हामीले त्यतातिर ध्यान दिनुपर्छ भन्ने मेरो निष्कर्ष।
भनेपछि नयाँ टिम लिएर भन्दा पनि एउटा परिपक्व टिमको हो।
सामूहिक रूपमा अब एउटा सहकार्य गर्ने बेला आयो नेपालीहरूले।
हजुर
एउटा चलचित्र बनाउने 4-5 जना निर्माता रहने र हप्तामा एउटा चलचित्र लिएर आउने नेपाली बजारमा 10वटा चलचित्र 5वटा चलचित्र ल्याएर पैसा खेर फाल्ने होइन, एउटा चलचित्र ल्याउने सामूहिक रूपमा।
हजुर हजुर हजुर। तपाईँले कतिको हिसाब गर्नुभएको छ नेपालमा वर्षेनी बलिउडका भारतका कतिवटा फिल्महरू नेपालमा भित्रिन्छन्, रिलिज हुन्छन् र हलिउडका कतिवटा फिल्महरू रिलिज हुन्छ भनेर तपाईँले केही आँकडा निकाल्नु भएको छ?
आकलन मैले
जबकि नेपालमा लगभग 80-90वटा फिल्म चाहिँ नेपाली फिल्म रिलिज हुन्छन् त्यो भिडमा, त्यसमा प्लस गर्नुहोस् अब तपाईँको भारतीय फिल्म कतिवटा रिलिज हुन्छन् र हलिउडका फिल्महरू कतिवटा रिलिज हुन्छन्, तपाईँले केही क्यालकुलेट गर्नु भएको छ कतिवटा रिलिज हुँदो रहेछन् त?
क्यालकुलेट गरेको छु मैले। जति गर्नु हुनुपर्थ्यो भारतीय चलचित्रले अझै पनि नेपाली बजारलाई छ नि 95% प्रभाव पारेको छ,
वर्षेनी 50 देखि 55को रेन्जमा भारतीय चलचित्रहरू भित्रिरहेछन्।
भित्रिरहेको छन्, तर प्रभाव 95% छ।
हजुर,
5% मात्रै दर्शकले अझै पनि नेपाली चलचित्रलाई मन पराएको छ।
भनेपछि 5% ती दर्शक चाहिँ दिपक राजगिरीहरूको हो कि होइन?
होइन त्यो भन्छ होइन, हास्य व्यङ्ग्यको क्षेत्रको
हास्य व्यङ्ग्यको बढी भयो। हजुर, भनेपछि आगामी तपाईँले एउटा नयाँ प्रोजेक्ट पनि अब अर्को अनाउन्स गर्ने कुरा आइसकेको छ लगभग होइन?
मनोरञ्जन म गर्छु
भनेपछि अब तपाईँ दिपक राजगिरीहरूको टिमसँग मिलेर गर्ने ए होइन, एक्लै गर्नुहुन्छ?
होइन, म एक्लै गर्छु, तर नसोचेर गर्छु।
नसोचे गर्नुहुन्छ।